हजुर, त्यो हामी दिउँसो खाजा खान्छौँ त्यही नै।
तिम्रो नान्दाहरू क्या?
अब पहिला गइसक्यो होला नि।
गयो हलो।
12-13 वर्षमा पहिला जान्छ त। त्यति बेलाको चाहिँ ढाका छुटाउनु त केटा छोरीले चाहिँ खेद्नु होइन र त भन्दै बर्खा बनेर।
हिजो बिहान पनि, अघि बिहान पनि अरे।
बिहान पनि, बिहानै पनि पो चाल गर्छ।
चाल गर्यो।
होइन क्या, अलिक रिमरिम हुँदाखेरि सर र पर तानेर तालामाथि आमा गएको त।
उजेलै हुने बेला तालामा पो।
हावा चलेको हो त्यो, चाल गरे होइन।
अँ होला, होइन रे। हो, त्यो सुनिन्छ र म त त्यो सानो भुम्पे छ कि त्यो रन्ना बच्चापछि राति पाखा बिहा चाहिँ थाहै पाएन।
हाम्रा पनि कुकुर भुक्यो अघि राति, कहिले नभुक्ने।
सेसीमारो सपनामा घर आएर
अँ, के भयो कान्छी?
यो नाम्रो त मक्केको रहेछ भाउजू।
हो बाबा, के अरे उगा खमाने मेका टिका बुढाले कर्छु त म।
नि हलो।
सेमा फेरि बिग्रा छ। कुकुर सानो भुकेको होइन, कहिले नभुक्ने हाम्रो कुकुर अघि
हाम्रो पनि कुकुर त पुग्छ।
खै कान्छी
राति गङ
उता यो सुँगुरले त
सुँगुरले त
गङ गङ्की गङ
मलाई त पछाडि
यो पिँधको न।
अनि यिनीहरूको भयो।
के खालको मेरो बुद्धि। अब पछाडि लाउँछौ त, अनि त्यतै बोक्नुको लागि होला नि।
यता खनाउँदा बिसाउँदा हुन्छ होला।
हो त, हामी त गलेकै छैन नि। टाउकोमा धुलो पसेछ।
छिटो राख्ने। कान्छी तिमी चाहिँ मोजेसँग आउनु भएको।
ए उहाँ त मोजेसँग हिजो पनि खन्नु भएको। मेरो सर्दैन नि त।
लु आयो, हिजो खनेकोले यहाँ हातमा फोकाएर।
त्यति परेको होइन हौ। टुटिहाल्छ रहेछ हौ।
दिमा म उमा पल्लो झकमा रेडी गर्नु न। ए गरौँ नगरौँको हातमा त उ गरेको हुन्छ। अलिक धेर पो उ गरेछु क्या मैले। धुलो चाहिँ आज चाहिँ मास्क ल्याउनु पर्ने थिएछ क्या। तुलुङ र तारलाङले गर्दाखेरि अप्ठ्यारो।
लौ।
छिटो छिटो क्या।
के भयो होला?
कतामा छोडेँ कि क्या।
ओहो, कता हाल्दैछ देखिन।
यो चाहिँ पर राख्नु नै हुने रहेछ। एक ठाउँमा राखेको नि त हामीले मल त के भयो कि। आइ कति गरौँ हौ। हिजो त तिमीले खुब मार्क्स लिएर आएको त आज त बिर्सेछु।
हरायो।
गरम त यस्तो भयो कि।
भ्याउँदैन होला नि मसला कल्दा
भ्याउँदैन होला निकाल्नु। दाना पो सजिलो हुने रहेछ हौ। काटेदेखि टक्क लाउनु। घुम्दै पो हिँड्छ काली।
हेर्दै गऱ्यो ए
यो चाहिँ म जाँदिनँ।
के हान?
खतरा बलियो रहेछ हौ को मान्छे। राम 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 गरौँ न गरौँ न। यसलाई बोक्नै सक्दैन।
कता हौ तिमी?
हिजो त तिमीले खुब मार्क्स लिएर आएको त आज त बिर्सेछु।
हरायो। हिजो
कान्छी दिमा र म एक भएर लिएर आऊँ हौ मल। एक्लै त ठेल्नु पनि अप्ठ्यारो हुन्छ।
अँ, यो सकेपछि यो लिम्बू आलु पनि सबै।
कोही पहिला चाहिँ म थिएँ, अब यो त थिएँ। म सबै
आइपुग्यो कि?
हो
हो त्यही हो त्यही हो त्यो झन्डै कटेछ।
ए झन्डै धेरै पनि रहेछ।
फोहोर हातमा नुन काट्नु पऱ्यो छैन। बत्ती बाल्दा नै बत्ती रहेछ है, बत्ती रहेछ। धुनु पर्ने थियो नि। यति हो त पुग्थ्यो होला हौ। भोलितिर त खानु फेरि।
ठिक है अझ क्या खोर्सानी।
खोर्सानी
अँ लसुनहरू पनि।
फेरि कराई नै ठुलो छैन। मेरो आगो रहेछ। कालो भइसकेछ। लु उम्लेको त छैन कि त सर। लु जस्तोको छ है, के गर्नु छ। यो एक धेरै, तिन चार धेरै, पाँच धेरै, छ सात धेरै, आठ धेरै, नौ धेरै, 10 धेरै, 11 धेरै, 12 धेरै। नङ काटी पठाएको कि फोहोरै फोहोर थियो। ए के त छ दिमा भनेको त पाकेको छैन हौ। अहिले हामीले हेरेको पाकेको थिएन। दुई
दुई खाने
ए गाह्रो भइसक्यो मलाई। आए बाजे कता ला पाकेको छैन अझ।
यहाँनिर राखौँ अनि दैलो थुनेर खोर्सानी लिएर आउँछ।
हुन्छ खाइ।
ओछ्याउने पिराहरू लिएर
म खाँदैछु नानी। हुन्छ।
आँखा बिग्रिन्छ। ए आमा चटपटी पर फाले तलतिर लिएर बस नै।
धुवाले त अघि चाहिँ चटपटी पो खानु पऱ्यो म त।
त्यहाँ अब बिक्यो भने बनाइदिएन भने मैले जानेको छु।
आउनुहोस् है काका।
हुन्छ नानी, हुन्छ।
सोझो हुनु पनि मिठो हो नि। कान्छीले दलेको दलेको। अहिले पनि फोन हेर्दै थियो त थुती नफ्यालेर पनि।
यो आलु त भर्खरै खनेको जस्तै।
अनि खाएको जाँदा
अघि त गर्मी पो थियो, अहिले त जाडो थिएछ फेरि।
कुन चाहिँ भनेर हेर्दैछु, कुन चाहिँ ठाउँ भनेर के।
ऊ सेल्यो तै खाइहाल्यो, आलु लगाइदिएको छु।
खाऊ न तिमी एकचोटि आलु।
आदि राम्नी पनि गरेन कि दाजु हिजो काम एक मानव कि कति चाम्रे लगे गरे त्यति नै खाएन गरे अनि भक्कै दिनभरि खनिङ लामो दिनमा भनिरहने चाहिँ मातिर हुइ गरे।
तिम्रो पो छैन राति बोडी त अझ यो
माइली मान्छे अलिक घुसुक घुसुक भन्छ कि के अलिक। म त हजुर पहिले त कस्तो बोल्दिनँ पो थियो त पहिले त।
खाने मान्छे
पहिला खान्छ अरे त्यसै।
हुन्छ हुन्छ, भेट्टाइहाल्छ नि।
छानी छानी खाऊ न।
सानोतिनो ठाउँमा बुङ कि बुङ अनि खानु हुँदो रहेछ।
बिग्रेको छैन साइली, यो जाँड त खतरा छ।
अझ भाती चाहिँ साइली बोल्नु नआउने छिटो खाऊ न, ओसिहाल्छ है, ओसेर तातो पानीसँग।
ओसिहाल्छ। म झोपिनु पनि सक्छु। झोपिँदैन नि। अघि त झन्डै खाएको थिएँ।
पल्लो घरको
तेल लगाएको त।
शैलीको बुढो चाहिँ मान्छेलाई फसाउने
फसाउने नै रहेछ।
अरू फसाउँदैन नि त फेरि के जस्तो भने बुढा चाहिँ अरू भए त ठिकै हुन्थ्यो।
दिदीको बुढो त नफसाउने, आफूले दिदीले भन्छ हुर्काएको बहिनीहरू